आज यस कार्यक्रमका सभापतिज्यू, कोशी काठमाडौँ सम्पर्क विभाग हामीले गठन गरेदेखि हामी निरन्तर हेरिरहेका छौँ। कार्यक्रम एकदमै भव्य रूपमा गरिरहनु भएको छ र आज यो निरन्तरता दिइराख्नु भएको छ। यहाँहरू सबै टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्रद्धेय केन्द्रीय नेतागणहरू, त्यसै गरी जिल्ला सभापतिज्यूहरू र सम्पूर्ण उपस्थित साथीहरू सबैमा नमस्कार छ। जय देश, जय घन्टी। धेरै कुरा बोल्नुपर्ने पनि छैन आज, किनभने रमेश प्रसाई सर हुँदाहुँदै मैले धेरै बोलेँ भने त्यति न्याय पनि हुँदैन। म मात्रै चावडा जति कुरा गरेर छोटोमा सक्छु। एउटा मैले भनाइ पढ्दै थिएँ एउटा किताबमा, म मेरा शत्रुको सजिलै सामना गर्न सक्छु तर मलाई मेरा मित्रहरूबाट बचाऊ भनेर मैले भनेको सुनेको थिएँ। त्यसकारणले गर्दा यो मित्रता, हामी शत्रुसँग लडेर यहाँसम्म आइपुगिसकेकै छौँ, तर हाम्रा मित्रहरूबाट हामीले जोगिनु पर्नेछ र यहाँहरूले यस्ता कार्यक्रमहरू गरेर मित्रवत भावनालाई चाहिँ जुन ढङ्गबाट देखाइराख्नु भएको छ, तपाईँहरू अगाडि बढ्नुहोस्, सरकार अगाडि बढोस्, हामी छौँ भनेर जुन कुरा भन्नुभएको छ एकदमै खुसी लागेको छ। हामी यसरी नै अगाडि बढ्दै जाने हो। र अहिले सरकारले, राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो पनि सदनमा हामी उभिँदै गर्दा केही कुराहरू सोध्यौँ, देख्यौँ। कसै कसैले जातका कुरा गरिरहेका थिए, कसै कसैले धर्मका कुरा गरिरहेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी एउटै मात्रै पार्टी, न जातका कुरा गर्छ न धर्मका कुरा गर्छ, हामी मात्रै विकास र सुशासनका कुरा गर्छौँ। हामी यसरी अगाडि बढिरहेका छौँ। हाम्रो अगाडिपट्टि एउटै मात्रै दृष्टि छ, अर्जुन दृष्टि, त्यो भनेको विकास र त्यो भनेको समृद्धि, एउटा मात्रै लक्ष्य लिएर हामी अगाडि बढेका छौँ। र हामीले अर्थात् हाम्रा सभापतिज्यूले बारम्बार हामीलाई चाहिँ पटक पटक हामी मैदानमा हुँदै गर्दा उहाँले भनेको एउटा कुरा मलाई याद आउँछ, हामी राजनीतिमा खेलाडी फेर्ने होइन, सरी रेफ्री फेर्ने होइन, खेलाडी नै फेरिदिने हो भन्नुभएको थियो। र पटक पटक हामीले रेफ्री फेरेर पनि हेऱ्यौँ, झन्डै 35-36 साल हेरेर हेऱ्यौँ, तर यसपालि आम नेपाली जनताले खेलाडी नै फेरिदिनु भएको छ। अब गोल हाल्ने कि नहाल्ने भन्ने कुरा खेलाडीको हातमा छ। मैदान खाली छ, आशा गरौँ पक्कै पनि हामीले गोल हाल्न सफल हुन्छौँ। अर्थात् जनताले देखेको एउटा साझा सपना, विकासको सपना, युवाले देखेको साझा सपना, त्यसलाई हामीले पुरा गर्न सक्छौँ जस्तो लाग्छ। र म यतिखेर सुनसरी क्षेत्र नम्बर 2 को प्रतिनिधित्वको हिसाबले उभिँदै गर्दा मलाई 57,000 प्लस मत दिएर जिताउने ती मेरा भगवान रूपी मेरा आदरणीय मतदाताहरूप्रति शिर झुकाएर नमन गर्न चाहन्छु। र त्यसै गरिकन यो सफलताको निम्ति देशव्यापी रूपमा र विदेशबाट पनि हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू जो पढाइको सिलसिलामा, कामको सिलसिलामा विदेशमा हुनुहुन्थ्यो, उहाँहरूले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति देखाइएको अभूतपूर्व माया, उहाँहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। र धेरै कुरा उठेका छन्, जहाँ जहाँबाट हामीले हाम्रो कोशी प्रदेशका विभिन्न जिल्लाहरूमा जित हासिल गर्न सकेनौँ। हामी हारेको होइन, जित्नको लागि पर्याप्त मत नपुगेको मात्रै हो। जतिको मन जित्न सफल भएका छौँ उहाँहरूप्रति हामीले कमसेकम शुभकामना दिनुहोला। उम्मेदवारज्यूहरूलाई म भन्छु, गएर उहाँहरूसँग भेट्नुहोला, शुभकामना दिनुहोला। जतिले तपाईँलाई जिताउनु भएको छ उहाँहरूलाई शुभकामना दिनुहोला। बाँकी विकासका कामहरूमा तपाईँहरूसँगै हामी जोडिएर अगाडि बढ्नेछौँ। र जिल्ला सभापतिज्यूहरूलाई मैले विशेष ध्यान दिन चाहन्छु, तपाईँहरूको जिल्लामा भएका विकासका कुराहरू के के गर्नुपर्ने छन् त्यसलाई हामी प्रदेशको महामन्त्रीको हैसियतबाट पनि ती सबै कुराहरूलाई जोड्ने एउटा पुलको काम, मालाको काम गर्ने नै छौँ र गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूका विकासका योजनाहरू लिएर आउनुहोला। हाम्रै साथीहरू त्यहाँ मन्त्री हुनुहुन्छ, तपाईँ हाम्रै साथीभाइ त्यहाँ हुनुहुन्छ। आदरणीय मन्त्रीज्यूहरूप्रति र प्रधानमन्त्रीज्यूले पनि म सबैका कुरा सुनेर जान्छु भनेर सबैजना मानिसहरूलाई अस्ति बोलाएर पनि सबैका कुराहरू सुन्ने राख्ने अवसर दिनुभएको छ। त्यसकारणले तपाईँहरू ढुक्क आउनुहोला, हामी सँगै जोडिएर जान्छौँ, कसैले पनि मनमा खल्लो नमान्नुहोला भन्दै आजको कार्यक्रमको सफलताको लागि सफलताको धेरै धेरै शुभकामना व्यक्त गर्दै मलाई पनि यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरिकन हाम्रो राजन सर अहोरात्र मेहनत गरेर रवि दाईलाई त्यस्तो अप्ठ्यारो परिस्थिति हुँदाखेरि पनि कहिले एकै दिन नछोडिकन रात दिन दिन नभनिकन उहाँले गरेको योगदानको लागि एकचोटि सबैले जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। यहाँलाई सम्मान छ, निरन्तर अगाडि बढ्नुहोस्। कार्यक्रमको सफलताको धेरै धेरै शुभकामना। धन्यवाद, नमस्कार।